अहिलेको अन्तरिम सरकारले सुशीला कार्कीको र ओमप्रकाश अर्यालको क्याबिनेटले यो निर्णय गरेको रहेछ, रवि लामिछानेलाई जसरी पनि जेलमै सडाउने, जेलमै थुन्ने र चुनाव लड्न नदिने र चुनाव गर्नै नदिने, लड्नै नदिने, चुनावमा उठ्नै नदिने यो ठुलो षड्यन्त्र गरिएको रहेछ। कसको इसारामा गरियो, किन गरियो थाहा भएन, तर यिनीहरूले गरेको जुन यो निर्णयले नि भोलि नेपाल देशमा घातक बनाउँछ। अब हामीहरू डरलाग्दो आन्दोलन गर्न आउँदैछौँ र न्यायाधीश पार्टीको काङ्ग्रेस एमालेको पार्टीको कोटाबाट नियुक्त भएको, माओवादीको कोटाबाट नियुक्त भएको काङ्ग्रेस एमालेका झोले न्यायाधीशहरूलाई रोडमा ल्याइनेछ, घर घरबाट थुतेर निकालिनेछ, लचार पचार गरिनेछ र रोडमा ल्याइनेछ, कुटिनेछ, आगो लगाउनेछ। र अन्तरिम सरकारको मन्त्रीहरू सबै र सुरक्षाकर्मीको सबै ठुल्ठुला पोस्टहरूका आर्मी, सशस्त्र प्रहरी र प्रहरीहरूको सबै सुरक्षाकर्मीलाई रोडमा ल्याइनेछ, कुटिनेछ, आगो लगाउनेछ। यो दिन आउँदैछ, हेर्नु यो दिन आउँदैछ। मैले के भने भनेर नभन्नु होला, यो दिन निश्चय नै आउँदैछ। तपाईँहरू तयारी अवस्थामा बस्नु होला। अहिले युवाहरू पुरै आक्रोशमा छन्, कुन बेला विस्फोटन हुन्छ थाहा छैन, क्रोधित छन्। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर लाइक गर्नुहोस्। तपाईँहरूले यो भिडियोलाई सामान्य नसोचिदिनुहोस्। के अब अझै हामीहरू रगत बगाउन तयार हुनुपर्ने हो? यो सरकारलाई प्रश्न हो, यो न्यायालयलाई प्रश्न हो, यो न्यायालयको न्यायाधीश, झोले न्यायाधीशहरूलाई यो हाम्रो प्रश्न हो युवाहरूको। तपाईँहरूले जवाब दिनै पर्छ। अब के तपाईँहरूलाई नै रोडमा लिएर कुटेर आगो लगाउनु पर्ने दिन तपाईँहरूले निम्त्याउने हो? यो भन्नुहोस् न्यायाधीशहरू, झोलेहरू अनि चोर सरकार, यो पनि भन तिमीहरूलाई। तिमीहरूलाई हामीले फेरि जेनजीले त आन्दोलन गर्यो गर्यो, त्योभन्दा दोस्रो डरलाग्दो आन्दोलन हामीले गर्नुपर्ने हो। अब तयारी हुँदैछौँ, हामी आन्दोलन गर्न तयारी हुँदैछौँ। आन्दोलन हुन्छ हुन्छ नेपालमा, फागुन 21 गते भन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ, तर हुन्छ। यो चुनाव गऱ्यो भने यो चुनाव डरलाग्दो गरी भाँडिनेछ। जतिसुकै सुरक्षाकर्मी लगाऊ, विदेशबाटै मगाऊ सुरक्षाकर्मी, तर नेपालको एकचोटि युवाहरू जागेपछि नि साँच्चै नै वीर गोर्खालीको छोराहरू जागे भने नि सक्दैनौ, सक्दैनौ। सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू यदि साँचो नेपाली, साँचो गोर्खाली, तपाईँहरू नेपाल देशको नागरिक हो भने छातीमा एकचोटि हात राखेर 2 मिनट सोच्नुहोस्। तपाईँहरू वास्तविक नेपाली हो भने, हामी गोर्खाली हौँ भने, नेपाली हौँ भने ठुलो ठुलो मुख दर्शक भएर नहेरौँ। अब जिल्ला जिल्ला, गाउँ गाउँबाट, टोल टोलबाट आन्दोलनको लागि राष्ट्रिय झन्डा बोकेर निक्ल्यौँ, आन्दोलन गरौँ एकचोटि। यो देशलाई न्याय दिनको निम्ति, एउटा निर्दोष व्यक्ति रवि लामिछानेलाई न्याय दिनको निम्ति, रविलाई मात्रै भनेको होइन, मैले यो देशको निम्ति र अब आउने पुस्ताहरूको निम्ति, अब आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि, भाइ बहिनीहरूको लागि, हाम्रो आमा बाउहरूको लागि, हाम्रा वृद्ध भएका ती दाजुभाइ दिदीबहिनीहरू र आमा बाउ आमाहरू, हजुरबाहरूको निम्ति पनि आउँ। यो देशमा एकचोटि आन्दोलन गरौँ, डरलाग्दो। एकचोटि आन्दोलन गर्दा हाम्रो के बिग्रिन्छ? गरिदिउँ न। एउटा निर्दोष व्यक्ति रविलाई झुटो मुद्दा, झुटो आरोप लगाएर सहकारी ठग्यो भनेर झुटो मुद्दा, झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध साधेर प्रपञ्च मचेर षड्यन्त्र गरेर जेलमा लगेर थुनेको छ यिनीहरूले। अनि गोर्खा मिडियाको कुरा निकालेको छ यिनीहरूले, साइन गरेर जेल के अरे सरकारीबाट पैसा निकालेर भ्रष्टाचार गरेको भन्ने झुटो मुद्दा, झुटो कुरा फैलाइएको छ। त्यो गोर्खा मिडियामा एमडीको रूपमा काम गर्ने भएपछि आफ्नो काम गर्ने इम्प्लोइहरूलाई सेलेरी दिनु परेन? उसले साइन गरेर ब्याङ्कबाट पैसा निकालेर काम गर्नेहरूलाई तलब र तलब दिँदाखेरि के बिग्रियो? तर थुक्क म थुक्नु मन लागेको छ झोले न्यायाधीशहरू र कानुनलाई, नेपालको कानुनलाई, नेपालको कानुन चोर हो, नेपालको कानुन भ्रष्टहरूले चलाएको, बाप व्यापारीहरूले चलाएको र नेपालको कानुन एनजिओ र आइएनजिओले चलाएको, विदेशी रको एजेन्टले चलाएको, नेपाल देशको सरकारै रको एजेन्टले चलाएको छ। नेपालको सरकारै विदेशी दलाल हो, चोर सरकार हो। अब यो भनिरहेको लगेर मलाई हात ल त लैजा, दम र आँट छ भने आइज लैजा, म आफै आएर नेपालमा आउँछु, त्यतिखेर समातेर देखा। एउटा कुरा म के भन्छु भने यो नेपाल देशको कानुन कानुन हो, दलाल चोर फटाहरूले बनाएको, पार्टीको झोले न्यायाधीशहरूले कब्जा गरेर बसेको कानुन हो। अब फेरि पनि भन्न चाहन्छौँ हामीहरू फेरि पनि भन्न चाहन्छौँ के नेपाल देशमा तिमीहरू चोरहरूले कब्जा गरिराख्दाखेरि हामी ठुलो ठुलो हेरेर बस्ने? एउटा निर्दोष व्यक्ति रविलाई जेलमा लगेर थुनिएको छ यार, जेलमा लगेर थुनिएको छ। यदि हामी साँचो नेपाली हो भने एकचोटि आउँ, गल्ली गल्ली गाउँ गाउँहरूबाट एकचोटि आन्दोलन गरौँ र न्याय दिउँ यार देशलाई र रविलाई न्याय दिउँ न यार। रवि सरकारी ठग होइन दाजुभाइ दिदीबहिनीहरू।
यदि प्रमाणित भयो भने रविले सघाइ ठगेको हो, ठग नै हो, देश बेचेको, भ्रष्टाचार गरेको, नेपाली जनता 1 करोड नेपाली जनतालाई विदेशमा लगेर बेचेको श्रमको निम्ति भनेर कसैले पुष्टि र प्रमाण दिन्छ भने म नेपाल देशको राष्ट्रिय झन्डा च्यातेर आगो लगाइदिन्छु। नेपालको नागरिकता छ नि, नागरिकता च्यातेर आगो लगाइदिन्छु, नेपालको पासपोर्ट च्यातेर आगो लगाइदिन्छु सार्वजनिक रूपमै, अनि साइन गरेर दिन्छु म आजदेखि नेपालको नागरिकता रहिन, म नेपाललाई छोडेँ भनेर छोडिदिन्छु। तपाईँहरूको तयारी हुनुहुन्छ? तपाईँहरूसँग आँट र यो आँट छ तपाईँहरूसँग गर्ने, तर मसँग छ, म गरेर देखाउँछु। तपाईँहरू आन्दोलनमा आउनु तयारी हुनुहुन्छ? म तयारी छु। तपाईँहरू हुनुहुन्छ? हुनुहुन्न। त्यसैले आउनुहोस् भन्न चाहन्छु म। रवि लामिछाने सहकारी ठग होइन। अबको आन्दोलन, डरलाग्दो आन्दोलनले सरकारको मन्त्रीहरूदेखि लिएर न्यायाधीशहरूलाई रोडमा ल्याएर कुटिनेछ, आगो लगाइन्छ, लगाइनेछ, गर्नेछ, डरलाग्दो आन्दोलन गरिनेछ। आउनुहोस् युवाहरू। जेनजीहरूले त आन्दोलन गरे, तर के गरे आज हेर त, आज उनीहरूले गरेको आन्दोलन तुहाएका छन्। अब यही जेनजीहरूलाई भन्न चाहन्छु, आउनुहोस् हामीसँग मिलेर आन्दोलन गरौँ, देशलाई कायापलट गरौँ। तपाईँहरू एक्लै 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 लडेर कहीँ पनि पुग्नुहुन्न, त्यही काङ्ग्रेस एमाले तपाईँहरूलाई भोलि जेल हाल्छ। आउनुहोस्, त्यही भन्न चाहन्छु, हामीहरू आन्दोलन गरौँ, आउनुहोस्, अगाडि बढौँ, अब देश बचाउँ र एउटा निर्दोषलाई न्याय दिउँ।